यही चैतको 29 गतेबाट रिलिज भएको चलचित्र पिताम्बरले आजको दिनसम्ममा आइपुग्दा 11 दिनलाई पुरा गरेको छ र 11 दिनलाई पुरा गर्दा गर्दै चलचित्र पिताम्बरको अब अवस्था कस्तो छ त? के यो चलचित्रको भविष्य राम्रो छ? यो चलचित्र के सफल हुन सक्ला बक्स अफिसमा अथवा पतनको सङ्घारमा पुगिसकेको छ? के अब केही उपाय छ यो चलचित्रलाई बवाल धमाका मचाउनको लागि? अझै परीक्षाको समय छ भनिएको छ। कुन समय छ त परीक्षाको समय? बाघ शिकार गर्नुभन्दा अगाडि दुई पाइला पछाडि सर्छ भनेको यहाँ त 4-5 पाइला, 6 पाइला, 7 पाइला, 8 पाइला हुँदै धेरै नै पछाडि सरेर शिकार नै गुम्ने स्थिति पो आएको हो कि भन्ने देखिएको छ। विशेष गरी पिताम्बर चलचित्रले हिजोको दिनसम्ममा कति कमायो, आजको दिनमा कति कमायो र आज सहित टोटलमा कति कमायो, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सन कति भयो? आजको दिनमा अन्जिलाले 40 दिनलाई पुरा गरेको छ र 40 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र बसन्त चलचित्रले आजको दिनसम्ममा आइपुग्दा 18 दिनलाई पुरा गरेको छ र 18 दिनलाई पुरा गर्दा गर्दै चलचित्र बसन्तको बक्स अफिस कलेक्सन चाहिँ कति भयो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र पिताम्बरको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र Pitambar multistar mass action movie Pitambar कन्टेन्टमा दम हुँदा हुँदै पनि, फिल्म बबाले हुँदा हुँदै पनि चलचित्रले भने बबाल मचाउन सकिरहेको छैन भनेर भन्न सकिन्छ। हो, कन्टेन्टमा दम भएर पनि फिल्म चल्दैन भन्ने प्रशस्त उदाहरणहरू छन् नेपाली फिल्म इन्डस्ट्रीभित्र। यस पिताम्बर पनि एउटा त्यो उदाहरणभित्र सामेल हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा चलचित्र पिताम्बरले करिब करिब 4 करोड 60 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ र आजको दिनमा भने यो चलचित्रले करिब करिब 7-8 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। यसरी आजको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 4 करोड 67-68 लाखसम्म भएको हुन सक्ने, म्याक्सिमम 10 लाख कमाएछ भने पनि 4 करोड 70 लाखसम्म भएको हुन सक्ने अनुमान लगाइएको छ। चलचित्र पिताम्बरको बक्स अफिस कलेक्सन कति अहिले आजको दिनसहित 4 करोड म्याक्सिमम 70 लाख। यसरी हेर्दा चलचित्रलाई निकै गाह्रो भएको स्थिति देखिएको छ, किनभने चलचित्रको बजेट रहेको छ 5 करोड। हिट हुनको लागि त चलचित्रले 10 करोड 12 करोडभन्दा माथि कमाउनु पर्छ। के कमाउला त भनेर यहाँ ठुलो प्रश्न चिन्ह खडा हुने मात्र होइन, कमाउन नसक्ने नै हो, असम्भव नै हो भन्ने पनि देखिन थालेको छ। अझै चलचित्र विकास बोर्डको डाटा अनुसार त यसको कलेक्सन अझै कम हो, करिब करिब अब केही समय अगाडि आएको थियो 2 करोड 18 लाखको कलेक्सन होइन, चलचित्र विकास बोर्डको डाटा अनुसार सायद 3 करोडसम्मको कलेक्सन भएको हुनसक्छ। भनेपछि यो स्थितिमा चलचित्र पिताम्बरलाई अब हिट हुन भयङ्कर गाह्रो स्थिति देखिएको छ। हुन त कन्टेन्टमा दम थियो, फिल्म एउटा आफ्नो आमाको शोषण दमन हत्याको बदलाको ज्वालामा तप्किएको एउटा ज्वालामुखी बनेर निस्किएका एउटा योद्धा व्यक्ति जसले आफ्नो बदलाको त्यो ज्वाला निम्न दिँदैनन् र बदला लिन्छन्। भिलेनहरूलाई, परासीका ती भयङ्कर खुङ्खार भिलेन डनहरूलाई उनले कस्तो तरिकाले बदला लिएर सक्छन् त, यो कथावस्तु रहेको छ चलचित्र पिताम्बरको। बबालै सस्पेन्स ट्विस्ट साथमा कथावस्तुको विभिन्न विभिन्न आयामहरूलाई राखिएको एकदम फुल प्याक मुभी चाहिँ हो, तर फुल प्याक मुभी भए पनि हल चाहिँ प्याक हुन सकेन भनेर भन्न सकिन्छ। अब परीक्षाको दिन छ यो चलचित्रको लागि कहिलेदेखि भन्ने कुरा चलेको छ। विशेष गरी यो चलचित्रको लागि परीक्षा भनेको अब भोलिको दिन रहेको छ। भोलि र पर्सिको दिनलाई विशेष परीक्षाको दिन मान्न सकिन्छ। किन भन्दाखेरि चाहिँ यसको रिजन चाहिँ भोलिको दिनदेखि डिल डे सुरु हुन्छ मल्टिप्लेक्सहरूमा, हाफ डिस्काउन्टमा चाहिँ टिकट सोल्ड हुन्छ। त्यो कारणले गर्दा भोलिको दिन र पर्सिको दिनमा चाहिँ चलचित्रले पक्कै पनि राम्रो कमाइ गर्छ कि भन्ने सम्भावना देखिएको छ। डिल डे सुरु भएपछि प्राय चलचित्रहरूले धमाका मचाइरहेका हुन्छन्, राम्रो चलचित्रहरूले। साँच्चै नै भोलिको दिन पिताम्बरले यदि राम्रो गर्यो भने चाहिँ, धमाका मचायो भने चाहिँ भन्न सकिन्छ कि चलचित्रले बबाल गर्न सक्छ। भोलि मङ्गलबारको दिन, पर्सि बुधबारको दिन 1-1 करोड कमाइदियो भने चलचित्र हिट हुन लाग्यो है, हिट हुन सक्छ है भनेर सम्भावना देखिन सक्छ। तर भोलिको दिन पनि चलचित्रले आजको जस्तै हिजोको जस्तै हरिबिजोग कमाइ गर्यो भने अनि चाहिँ भन्न सकिन्छ चलचित्र साँच्चै नै फ्लप हुने सङ्घारमा पुग्यो, कन्फर्म फ्लप भनेर भन्न सकिन्छ। हेरौँ, वेट गरौँ भोलि र पर्सिको दिन, त्यसपछि चलचित्रको भविष्य पूर्ण रूपमा निर्धारित हुनेछ। तर धेरैजसो भविष्य चाहिँ अहिले नै देखिसकेको छ। लगभग लगभग असफल बन्न सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। तपाईँलाई के लाग्छ फिल्म हेरेर आउनुभयो भने कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा। चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डको डाटा अनुसार करिब 10 करोडसम्मको आँकडा पुगेको चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ भने अब हामीले अनुमान लागेको डाटा अनुसार यो चलचित्रको हिजोसम्मको कलेक्सन 13 करोड 25 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ भने आजको दिनमा चलचित्र अन्जिलाले करिब करिब 1 लाख बराबरको कलेक्सन गरेर 13 करोड 26 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ। चलचित्र अन्जिला पनि अब लगभग लगभग सिद्धिएको छ। आजको एडभान्स बुकिङ त सबतिर जिरो थियो, कता कता मात्रै अलिअलि देखिएको थियो भनेपछि अब चलचित्र अन्जिला पनि सकिने मोडमा पुगेको छ। तर अलिअलि अलिअलि भए पनि कता कता चलेर भए पनि 51 दिन चाहिँ मनाउँछ चलचित्र अन्जिलाले भन्न सकिन्छ। अन्जिला फिल्म ब्लकबस्टर मुभी यो वर्षको सबैभन्दा सफल मुभीको लिस्टमा 5th नम्बरमा चाहिँ चलचित्र अन्जिला 5औं नम्बरको लिस्टमा छ। जे होस् बवाल गरिरहेको छ भनेर भन्न सकिन्छ। पछिल्लो समय चाहिँ आगो छैन, बवाल भएको धमाका भएको छैन, तर पनि चलचित्र अझै पनि टिकिरहेको छ। 51 दिन मनाउनको लागि चाहिँ कसैले पनि रोक्न सक्दैन भनेर भन्न सकिन्छ। 13 करोड 26 लाखसम्मको कलेक्सन आजको दिन सहित। ओके, अब हामी चर्चा गरौँ चलचित्र बसन्तको बारेमा। चलचित्र बसन्तको पनि बक्स अफिस कलेक्सन यता चलचित्र विकास बोर्डले सार्वजनिक गरे अनुसार करिब करिब 1 करोड 85 लाख बराबरको आएको छ। चलचित्रको बक्स अफिस कलेक्सन हामीले अनुमान लगाए अनुसार हिजोको दिनसम्ममा 2 करोड 10 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ भने आजको दिनमा चलचित्रले केही हजार कमायो भन्न सकिन्छ, 20-30 हजार रुपियाँ कमायो भन्न सकिन्छ। चलचित्रको अब life time box office collection नै यही 2 करोड 10-15 लाखसम्म जान सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। लगभग बसन्त चलचित्र पनि असफल भयो, किनभने 1.5-2 करोड बजेट यसको भनिएको छ। 1.5 करोड बजेट रहेछ भने पनि 3 करोडभन्दा माथि कमाउनु पर्यो, कमाउन नसक्ने स्थिति देखिएको छ। चलचित्र बसन्त पनि बक्स अफिसमा एभरेज, हल्का हल्का एभरेज टाइपको गयो, नत्र भने लगभग फ्लप भयो भन्दा पनि फरक पर्दैन। प्रकाश सपुत निकै आश बोकेर यो फिल्म बनाएका थिए, तर यति बेला भने अलि निराश हुन पर्यो भनेर भन्न सकिन्छ। चलचित्र तपाईँहरूले हेरेर आउनुभयो भने बसन्त फिल्म कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अब बसन्त स्वाहा भएको छ, धेरै हलबाट आउट भइसकेको छ, कता कता मात्रै देखिएको छ। यदि यति बेला चाहिँ अलिकति हाई बजेट, अलिकति बब्बाल, एकदमै हाई भएको मुभी यति बेला लाग्ने हो भने चाहिँ अहिले चलेका फिल्महरू पिताम्बर, अन्जिला, बसन्त सब सोत्तर हुन सक्ने सम्भावना प्रबल मात्रामा छ, किनभने कसैले पनि यति बेला धमाका मचाउन सकिरहेको छैनन् अहिले करेन्टली चाहिँ बक्स अफिस कलेक्सन। तर यी फिल्महरूमध्ये टोटल कलेक्सनमा चाहिँ एन्जिलाले पक्कै पनि आफूलाई सफल साबित गर्यो भने बसन्त र पिताम्बर भने धरापमा पुगेको स्थिति देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। सँगै रिलिज भएको कर्मा त सिद्धियो नै, दुर्गेश थापाको गीत भाइरल गायक दुर्गेश थापाको गीत भएको फिल्म कर्मा कन्टेन्टमा दम नभएर हो कि अथवा Bipin Karki comedy organic movie होइन, यस्तो खेल्ने कलाकार चाहिँ अचानक एक्सनमा आउँदाखेरि चाहिँ नपत्याएका उनके दर्शकले चलचित्र कर्मा त सिद्धियो, पिताम्बर पनि सिद्धिने स्थितिमा पुग्छ कि भन्ने पनि यहाँ शङ्का उपशङ्का उत्पन्न भएको छ। किनभने चलचित्रको बजेट हाई छ। यदि लो बजेट भएको भए 2 करोडसम्मको बजेट लगानी गरेर बनाइएको भए पक्कै पनि पिताम्बर चाहिँ हिट सुपरहिट हुने रहेछ, तर अलिकति हाई बजेट भएको कारणले गर्दा गाह्रो भइरहेको अवस्था देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। आजको दिनमा तपाईँहरूले कुन फिल्म हेरेर आउनुभयो, पिताम्बर, अन्जिला अथवा बसन्त, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्रमा साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepal cinema. Have a good time, bye bye.